सम्पूर्णलाई नमस्कार छ र आजको हाम्रो यो अभिमुखीकरण कक्षामा जति पनि सहभागी हुनुभएको छ सम्पूर्ण सहभागीहरूलाई हामीले आजको यस अभिमुखीकरण कार्यक्रममा स्वागत गरेका छौँ। र तपाईहरूलाई थाहा छ, ई ट्युटरले योभन्दा अगाडि शिक्षक सेवा आयोगको प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहको तयारी गरेर रहनुभएका, तयारी गरेर बसिरहनुभएका विद्यार्थीहरूलाई फोकस गरेर शिक्षक सेवा आयोग तयारी महाकुम्भ भनेर कार्यक्रम लन्च गरेको थियो। त्यो कार्यक्रममा तपाईँको, हाम्रो संस्थाको सबैको प्रयासबाट त्यो कार्यक्रम सफल भएको छ र त्यो कार्यक्रममा धेरै विद्यार्थीहरू सहभागी भएर त्यो कार्यक्रमबाट धेरैजनाले फाइदा लिनुभएको छ। र त्यसको अनुसरण गर्दै हामीले अब फेरि शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र तयारी महाकुम्भ भनेर हामीले तपाईहरूका माझ लिएर आएका छौँ। र हामी सबैलाई के कन्फ्युजन थियो भने चैत महिना लागिसक्यो, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र चैतमा निकाल्छु भन्ने आफ्नो वार्षिक क्यालेन्डरमा कार्यक्रममा राखेको छ। अब चैत लागिसक्यो, कस्तो करिकुलम हुन्छ होला, कहिले विज्ञापन हुन्छ होला, के हुन्छ होला भन्ने हामीको बीचमा धेरै क्वेसनहरू उब्जिराखेका थिए। केही बजारमा हल्ला थियो, अब कोर्स परिवर्तन हुन्छ अरे भन्ने एक किसिमको कुरा पनि आएको थियो। अर्को होइन पुरानो कोर्सबाटै हुन्छ अरे भन्ने पनि थियो। एउटा विषयगतलाई नै निरन्तरता दिन्छ अध्यापन अनुमति पत्रलाई भन्ने पनि थियो। अर्को चाहिँ होइन विषयगत हुँदैन अब भन्ने बीच बजारमा जुन एउटा कौतूहलता जिज्ञासा चलिराखेको थियो, त्यो कौतूहलता र जिज्ञासाको बीचबाट शिक्षक सेवा आयोगले चैत 2 गते अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तह र माध्यमिक तहको पाठ्यक्रम प्रकाशित गरिसकेको अवस्था छ। त्यसमा पनि तपाईहरू कतिजनालाई के जिज्ञासा भइराखेको छ भने सर प्राथमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रम आउँछ कि आउँदैन भन्ने किसिमको तपाईहरूसँग जिज्ञासा छ। र त्यसलाई म तपाईहरूलाई कसरी सम्बोधन गर्छु भन्दाखेरि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको योग्यता र प्राथमिक तहको अध्यापन अनुमति पत्रको योग्यता भनेको सेम हो। सेम भएको हुनाले प्लस 2 गरेको हुनुपर्छ। प्लस 2 गरेको मानिसले मात्रै प्राथमिक तहको अध्यापन अनुमति पत्रमा परीक्षामा सामेल हुन पाउँछ र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सामेल हुनको निम्ति पनि प्लस 2 गरेको हुनुपर्छ। जब एउटै योग्यता छ भने किन दुईटा परीक्षा गर्ने? पहिले चाहिँ किन दुईटा भएको थियो भने विषयगत थियो, निमाविको विषयगत हुन्थ्यो अध्यापन अनुमति पत्र र प्राथमिक तहको विषयगत हुँदैन थियो। हो, त्यो कारणले गर्दा योभन्दा अगाडि दुईटा परीक्षा गरियो। तर यो चोटि अब तपाईहरूले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको लागि मात्रै तयारी गर्ने हो र तपाईले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिइसकेपछि त्यो अध्यापन अनुमति पत्रको आधारमा भोलि शिक्षक सेवा आयोगले प्राथमिक तहको विज्ञापन गर्दाखेरि त्यही निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रलाई राखेर तपाईले प्राथमिक तहको शिक्षक सेवा आयोगको परीक्षामा पनि सहभागी हुन पाउनुहुन्छ। त्यस कारणले गर्दा अब तपाईँ ढुक्क हुनुहोस्, निम्न माध्यमिक तहको अध्यापन अनुमति मात्रै खुल्छ। अब तपाईहरूसँग धेरैजनालाई जिज्ञासा के छ भने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा कसले दिन पाइन्छ त? त्यो एकदमै तपाईहरू जिज्ञासा छ। निम्न माध्यमिक तहमा चाहिँ के हो भने तपाईले प्लस टूमा तपाईले शिक्षा पढेकै हुनुपर्छ। प्लस टूमा शिक्षा पढेको मानिसले मात्रै निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सामेल हुन पाइन्छ। त्योदेखि बाहेक अन्य कुनै फ्याकल्टीबाट पढेकोले पाइँदैन। तर फेरि तपाईलाई के हुन सक्छ भने प्लस 2 तपाईले म्यानेजमेन्टबाट गर्नुभएको छ है, म्यानेजमेन्टबाट गर्नुभयो अनि तपाईले बिएड गर्नुभयो। बिएड गरिसकेपछि त यो बिएड भएको नाताले तपाईले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा पनि सहभागी हुन पाउनुहुन्छ। तर प्लस 2 म्यानेजमेन्टबाट गर्नुभयो तर तपाईले 10 महिने तालिम लिएको छैन अथवा बिएड गर्नुभएको छैन भने तपाईले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सामेल हुन पाउनुहुन्न। त्यसैले तपाई दिमागमा क्लियरसँग के राख्नुहोस् भने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सामेल हुनलाई प्लस 2 एजुकेसन पढेकै हुनु पर्यो अथवा माथि बिएड गरेको छ भने प्लस 2 पनि जुनसुकै फ्याकल्टीमा पढेको भए पनि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा परीक्षामा भाग लिन पाइयो। तर प्लस 2 एजुकेसनमा होइन र माथि पनि एजुकेसन होइन भने चाहिँ त्यसले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा भाग लिन पाइएन। त्यो कुरा क्लियर हुनुहोस्। अब माध्यमिक तहको जहाँसम्म छ हैन, माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि भने सुन है, माविको माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि भने तपाईले के गरेको हुनुपर्छ भन्दाखेरि बिबिए भन्छौँ हामी, बिबिए हैन, बिबिएस यो मान्छेले पनि दिन पायो, तर माविको लागि मात्रै दिन पायो है। यसले बिबिएस गरेको छ, बिबिए गरेको छ, बिबिएस गरेको छ, बीबीए गरेको छ, उसले माध्यमिक तहको लागि मात्रै अध्यापन अनुमति पत्रमा परीक्षामा सामेल हुन पाउँछ, तर यता तपाईँ आएर सामेल हुन पाउँदैन है। जस्तो बीबीए बीबीएस गरेको मान्छेले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सहभागी हुन पाउँदैन, माध्यमिक तहको अध्यापन अनुमति पत्रमा मात्रै सहभागी हुन पाउँछ र उसले माविको मात्रै लाइसेन्स पाउँछ। र बीएससीले पनि पाउँछ, बीएससीले पनि माविको मात्रै अध्यापन अनुमति पत्रमा भाग लिन पाउँछ, उसले तालिम लिइराख्नु पर्दैन। अब बीएको हकमा दुईटा विषयले मात्रै पाउँछ। बीएमा तपाईँको मेजर म्याथ छ र मेजर इङ्ग्लिस छ भने है, मेजर म्याथ र मेजर इङ्ग्लिसबाट तपाईँले बीए पास गर्नुभएको छ भने उसले पनि माध्यमिक तहको अध्यापन अनुमति पत्रमा भाग लिन पाउँछ। तर तपाईँले बीए सोसोलोजीमा छ, बीए एन्थ्रोपोलोजीमा छ, बीए इकोनोमिक्समा छ भने त्यो मान्छेले पाउँदैन। क्लियर हुनुभयो नि? फेरि सुन्नु एकचोटि क्लियर। माविको अध्यापन अनुमति पत्रलाई भाग लिनको निम्ति बीबीए गरेको छ, बीबीएस गरेको छ, बीएससी गरेको छ, उसले माविको अध्यापन अनुमति पत्रमा भाग लिन पाउँछ। त बीए गरेको छ, त बीए मेजर म्याथ र मेजर इङ्ग्लिस लिएर बीए पास गरेको छ भने उसले अध्यापन अनुमति पत्रमा भाग लिन पाउँछ। बीएमा त्योदेखि बाहेक अरू विषयकोले पाउँदैन। तर यो मान्छेले यी मान्छेहरूले माविको लागि मात्रै अध्यापन अनुमति पत्रमा भाग लिन पाउने हो, निमाविको लागि पाउँदैनन्। अब यहाँ तपाईँको बीएड छुटेको छ, बीएड त पाइगयो नि हैन र, मैले यहाँ कुरा गरिनँ। बीएडले त अब माविकोमा पनि पायो, निमाविकोमा पनि पायो, कुरा बुझ्नुभयो कि त। अब यिनीहरूले लिएको अध्यापन अनुमति पत्र स्थायी नै हुन्छ, स्थायी नै हुन्छ र त्यो स्थायी अध्यापन अनुमति पत्रको आधारमा उहाँहरूले चाहिँ स्थायी अध्यापन अनुमति पत्रको आधारमा भोलि शिक्षक सेवा आयोगले निकाल्ने प्रतिस्पर्धात्मक परीक्षामा उहाँहरू भाग लिन पाउनुहुन्छ र भाग लिएर उहाँले शिक्षक सेवा आयोगको जागिरमा सब पास हुनु भने जागिर पनि खान पाउनुहुन्छ। र जागिर खाइसकेपछि चाहिँ के छ भने 5 वर्षभित्रमा उहाँहरूले तालिम लिनुपर्छ र 5 वर्षभित्रमा तालिम लिनु भएन भने के हुन्छ भन्दा जागिर चाहिँ जाँदैन, तर बढुवा हुन पाइँदैन। त्यस कारणले गर्दा प्रवेश गर्न पनि पाइयो हैन, र 5 वर्षभित्रमा चाहिँ आफूले तालिम लिनु पर्यो, तालिम लिएपछि अनि बढुवाको उम्मेदवार हुन पाइयो, नभए पाइएन, त्यति मात्रै फरक हो। भनेपछि यी विषयहरूले यसरी माविको लागि पाइन्छ। तपाईँलाई क्लियर भयो होला भन्ने मलाई लाग्छ है। र निमाविको लागि चाहिँ एजुकेसनै हुनुपर्छ। र अर्को कुरा, अब माथिल्लो तहको लाइसेन्सले तल्लो तहलाई काम गर्छ कि गर्दैन भन्ने लाग्न सक्छ तपाईँहरूलाई। जस्तो बीएड गरेको छ र उसले माविको लाइसेन्स लिएको छ भने उसलाई निमाविको लागि त्यही लाइसेन्सले काम गर्छ, उसले निमाविको लागि थप लिनु पर्दैन। तर जो मान्छे यो बीबीए गरेको छ, बीबीएस गरेको छ, बीएससी गरेको छ र बीए म्याथ र इङ्ग्लिस गरेकोबाट लाइसेन्स लिएको छ माविको भने त्यो लाइसेन्सवालाले चाहिँ निमाविको परीक्षा दिन पाइँदैन। यो विषयको हकमा चाहिँ उसले बीएड गरेको छैन भने निमाविको परीक्षामा भाग लिन पाएन, पछि आयोगको परीक्षामा पनि उसले माविकोमा मात्रै पाउँछ र उसलाई माविलाई मात्रै फोकस गरेको हो। कुरा बुझ्नुभयो, क्लियर हुनु होला भन्ने लाग्छ मलाई। र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा नि, यो अहिले अब नयाँ सिलेबस आएको छ, 50वटा अब्जेक्टिभ क्वेसन आउँछ र यो 50वटा अब्जेक्टिभ क्वेसनमा प्रत्येक क्वेसनको अङ्कभार 2 हुन्छ र यसको कुल पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 50 हो, उत्तीर्णाङ्क 50 हो र यसमा माइनस सिस्टम छैन। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षामा माइनस सिस्टम थियो र यो अध्यापन अनुमति पत्रको परीक्षामा माइनस सिस्टम छैन। तपाईँ त्यसमा पनि ढुक्क हुनु पर्यो। र अब तपाईँहरूले कोर्स हेरिसक्नु भएको छ हैन, कोर्समा तपाईँहरूलाई नै सम्बोधन गरेको छ। धेरैजना एजुकेसन पढेकोले सर हामीलाई यो चाहिँ जीके एकदमै गाह्रो हो, यो जीके हामीलाई नभइदिए हुन्थ्यो हैन, हामी एजुकेसन पढेको विद्यार्थीलाई एजुकेसनलाई नै बढी प्रायोरिटी दिएर यो कोर्सहरू डिजाइन भएको भए हुन्थ्यो भन्ने तपाईँहरूको जुन एउटा एजुकेसन पढ्ने विद्यार्थीहरूको माग थियो, अहिलेको अध्यापन अनुमति पत्रले हैन एजुकेसनकै कन्टेन्टलाई बढी फोकस गरेको छ, थोरै मात्रै तपाईँको चाहिँ आइक्यूको कुरा छ। र तपाईँहरूले अब राम्रोसँग तयारी गर्नुहोला है। अब यो सिलेबस कस्तो छ भने हेर्दा यसरी हेरो सिलेबस भने जति पनि भन्न सकिने, जति पनि बोल्न सकिने, जति पनि पढाउन सकिने खालको छ। सब्जेक्टिभ टाइपमा प्रश्न आउँथ्यो भने मलाई लाग्छ तपाईँहरू कसैलाई पनि यो कोर्सबाट त्यति गाह्रो हुने थिएन। तर यसमा अब्जेक्टिभ क्वेसन आउँछ, तपाईँहरूलाई थाहा छ। पहिले पहिले सुरुमा शिक्षक सेवा आयोगको तयारी गर्ने विद्यार्थीहरूले के भन्नुभयो मसँग, सर हामी एजुकेसन त अहिले नपढ्ने, किन नपढ्ने? होइन सर हाम्रो लागि त जीके नौलो हो, हाम्रो लागि आइक्यू नौलो हो, हामी जीके पढ्छौँ आइक्यू पढ्छौँ भनेर उहाँहरूले झन्डै झन्डै आधाभन्दा बढी समय उहाँहरूले जीके आइक्यू नै पढ्नुभयो। अब त्यसपछिदेखि जब एजुकेसन पढ्न थाल्नुभयो, अब हिजो आज परीक्षाको मुखमा आएर के भन्नुहुन्छ, हिजो पनि धेरै विद्यार्थीले च्याटमा सर एजुकेसनले डुबाउने हो, एजुकेसन बर्बाद हुने भयो भन्छ। किनभने एजुकेसन चाहिँ यस्तो चिज हो जो पढ्दा आए जस्तो लाग्छ, किताब हेर्दा जाने जस्तो लाग्छ, पढाउँदा बुझे जस्तो लाग्छ। जब तपाईँ अप्सन आउँछ, क्वेसन र अप्सन आउँछ, अप्सन विकल्प हेर्दाखेरि सबै विकल्पहरू सही हुन्छन्। त्यस कारणले तपाईँले मिलेको पनि थाहा पाउनुहुन्न, बिग्रेको पनि थाहा पाउनुहुन्न। फेरि एउटामा त्यही क्वेसन हुन्छ, एउटा एन्सर हुन्छ, अर्कोमा त्यही क्वेसन हुन्छ, त्यहाँ भएका अप्सनहरूमध्ये एउटा अप्सन परिवर्तन हुन्छ। अघि सही भनेको अप्सन पनि त्यहाँ छ, तर अप्सन अर्को फरक पर्ने बित्तिकै के हुन्छ भन्दा एन्सर फरक हुन्छ। त्यस कारणले अहिले के भन्न थाल्नुभयो भने हामी त यो एजुकेसनको न मिलेको थाहा पाउँछौँ न बिग्रेको थाहा पाउँछौँ, त्यस कारणले यो एजुकेसन चाहिँ गाह्रो भयो भन्नुभएको छ। त्यस कारणले गर्दा यो जुन अध्यापन अनुमति पत्रको पाठ्यक्रम छ यो त्यही प्रकृतिको छ। झन् यसमा हेर्नुभयो भने त्यो ऐन नियम कानुनका कुराहरूदेखि बाहेक अरू कुनै तपाईँले घोक्ने खालको छैन, कन्सेप्ट बुझ्ने खालको छ। कन्सेप्ट बुझेर त्यहाँ दिएका विकल्पहरूलाई एनालाइसिस गरेर तपाईँले पहिचान गर्नुपर्ने हुन्छ, जो तपाईँको लागि एकदमै चुनौतीपूर्ण हुनसक्छ। त्यस कारणले हेर्दा सजिलो गर्दा गाह्रो टाइपको कोर्स छ। त्यस कारणले यो कोर्सको लागि तपाईँहरूले जति सक्दो छिटो हाम्रो ई ट्युटरको शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको महाकुम्भको तयारी उहाँहरूले थाल्नुभएको छ। यो महाकुम्भमा तपाईँहरू पनि सामेल हुनुहोस् र आफ्नो तयारीमा लाग्नुहोस् र तपाईँहरूले आफ्नो जुन एउटा पेसाप्रति जाने एउटा बाटो रोज्नु भएको छ, त्यो बाटोको पहिलो खुड्किलो तपाईँहरू सफलताका पूर्वक अगाडि बढ्नुहोस्। त्यसमा तपाईँहरूको जति मेहनत हुन्छ त्यो मेहनतमा हामी सहयोग, त्यसमा तपाईँहरूको साथ दिने हामी तपाईँहरूलाई वचनबद्ध हामी छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूको हरेक पाइला पाइलामा हामी तपाईँहरूको सहयात्री बनेर हिँड्छौँ। त्यस कारणले गर्दा तपाईँहरूले तर त्यो यात्रालाई हैन, यात्रालाई निरन्तरता दिने जमर्को तपाईँहरूले गर्नुहोला। र अर्को कुरा मैले जाँदा जाँदै तपाईँहरूसँग के मैले विनम्र अनुरोध गरेँ भनेदेखि तपाईँलाई अब बजारमा हैन धेरै किसिमको चाहिँ तयारी कक्षाहरू छन् हैन, त्यसमा तपाईँहरूले अब क्वालिटीलाई हेर्नुहोस् हैन, यसको फिडब्याकलाई हेर्नुहोस् र बुझ्नुहोस्। त्यो बुझेर तपाईँहरूले यसमा चाहिँ अध्यापन अनुमति पत्रको तयारीमा तपाईँहरू सामेल हुनुभयो भने तपाईँहरूलाई अवश्य पनि म गलत ठाउँमा आएछु भन्ने कुरा तपाईँहरूलाई पक्कै पर्ने छैन भन्ने मैले तपाईँहरूलाई विश्वास दिलाउँछु। अनि कता कता तपाईँहरूलाई फेरि यो महाकुम्भ भनेको कसो कसो जस्तो लाग्ला हैन, र त्यसमा तपाईँहरूलाई अनौठो मान्नु पर्दैन, किनभने हाम्रो एक ब्याज दुई ब्याज हामीले शिक्षक सेवा आयोगको चाहिँ राम्रै सङ्ख्यामा तयारी गरेर साथीहरू अब यो एक दुई दिनमा हुने परीक्षाको अन्तिम तयारीमा लागिसक्नु भएको छ। त्यस कारणले यसमा हामीले विभिन्न विज्ञहरूको चाहिँ महाकुम्भ गराएर तपाईँहरूलाई विज्ञहरूबाट चाहिँ कक्षा सञ्चालन गराएर तपाईँहरूलाई लाभान्वित गराउने हाम्रो उद्देश्यका साथ हामीले यो प्रोग्रामलाई लन्च गरेका छौँ। यसमा अवश्य पनि तपाईँहरूको सहभागिता हुनेछ भन्ने विश्वास मैले पनि लिएको छु र ई ट्युटर संस्थाले पनि लिएको छ, ई ट्युटर परिवारले पनि लिएको छ। यति भन्दै म तपाईँहरूसँग आगामी दिनमा हाम्रो नियमित कक्षाहरूमा जे जस्ता विषयवस्तुहरू आउँछन् त्यो विषयवस्तुहरूमा तपाईँहरूलाई क्लियर गराउँदै अगाडि बढ्नेछु भन्ने विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हेलो एन्ड नमस्ते। ई ट्युटर क्लासको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा ई ट्युटर क्लासमा कसरी रेजिस्टर गर्ने बारेमा हजुरहरूलाई सिकाउनेछु। फर्स्ट अफ अल रेजिस्टर गर्नको लागि गुगलको सर्च बारमा गएर ई ट्युटर क्लास सर्च गरी फर्स्ट लिङ्क अप्सन etutorclass.com को वेबसाइटमा क्लिक गर्नुहोस् र वेबसाइटको टप राइट बारको रेजिस्टर अप्सनमा क्लिक गरी आफ्नो name, email address, contact, district, city, interested courses र आफूलाई याद हुने पासवर्ड राखेर कन्फर्म पासवर्ड गरी रेजिस्टर गर्न सक्नुहुनेछ। रेजिस्टर गरिसकेपछि जुनसुकै कोर्सको लागि पनि सजिलै बुकिङ गर्न सक्नुहुन्छ। ई ट्युटर क्लासमा जुनसुकै कोर्सको पनि म्यानुअली बुकिङ गर्नको लागि फर्स्ट अफ अल गुगलको सर्च बारमा गई ई ट्युटर क्लास सर्च गर्नुहोस् र फर्स्ट लिङ्क अप्सन etutorclass.com को वेबसाइटमा भिजिट गर्नुहोस्। वेबसाइटको टप बारमा म्यानुअल बुकिङको अप्सनमा क्लिक गरी course name, full name, contact number, email address र दिएको पेमेन्ट डिटेल्सबाट पेमेन्ट गरी पेमेन्ट स्लिप अथवा भाउचर अपलोड गरी र रिमार्क्समा कोर्स नेम फी लेखेर सबमिट गर्न सक्नुहुनेछ। हजुरहरूले म्यानुअल बुकिङ फर्म सबमिट गरेको 1 आवरभित्रमै हजुरहरूको पेमेन्ट भेरिफाई हुन्छ। पेमेन्ट भेरिफिकेसनमा कुनै पनि प्रब्लम आएमा दिएको नम्बरबाट अकाउन्ट सेक्सनमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यति नै। अर्को भिडियोमा थप जानकारी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि किप लर्निङ, किप स्माइलिङ। शुभ दिन।